ब्राजिलका सुपरस्टार फुटबलर नेइमार आफ्नो पूर्व क्लब सान्तोस फर्किने भएका छन्। ब्राजिलका खेल पत्रकार सीएल मेर्लोले नेइमार र क्लब सान्तोससँग सहमति भइसकेको दावी गर्दै अब अल हिलालसँग नेइमारको सम्झौता रद्द गर्ने प्रक्रिया सुरु भएको दावी गरेका छन्। मेर्लो ब्राजिलका फुटबलरको ट्रान्सफर सम्बन्धी रिपोर्ट गर्ने भरपर्दो पत्रकार मानिन्छन्। करिब एक वर्षको इन्जुरीपछि खेलमा फर्किएका नेइमार फेरि घाइते भएपछि अल हिलालले उनलाई किनारा लगाउन लागेको हो। अब अल हिलालले नेइमारसँगको सम्झौता जनवरीमा रद्द गर्ने विभिन्न रिपोर्टको दावी छ। अल हिलालका लागि कुल 7 खेल खेलेका नेइमारले साउदी लिगमा भने केवल 3 खेल मात्र खेलेका छन्। अल हिलालले 2023मा नेइमारलाई फ्रेन्च क्लब पीएसजीबाट 90 मिलियन युरो तिरेर भित्र्याएको थियो। अल हिलालले नेइमारलाई वार्षिक करिब 100 मिलियन युरो पारिश्रमिक दिने गर्दछ। नेइमार खेल्न नसक्ने भएपछि अल हिलालले आफ्नो ठूलो आर्थिक दायित्वबाट बच्न सम्झौता रद्द गर्ने प्रक्रियामा अगाडि बढेको बताइएको छ। सान्तोसले नेइमारसँगको सम्झौता ब्राजिलको सिरी बीका खेल सकिएपछि घोषणा गर्ने दावी गरेको छ। सिरी बीमा शीर्ष स्थानमा रहेको सान्तोसले आफ्नो यस सिजनको अन्तिम खेल नोभेम्बर 25मा खेल्दैछ। गत सिजनमा सिरी बीमा रेलिगेट भएको सान्तोस यस सिजनमा भने सिरी एमा बढुवा हुने निश्चित रहेको छ। नेइमारले सन् 2009मा सान्तोसका लागि डेब्यू गरेका थिए। 2013मा बार्सेलोना जानुअघि नेइमारले सान्तोसका लागि 225 खेलमा 136 गोल गरेका थिए। सो अवधिमा नेइमारले सान्तोसमा 3 सिजन सिरी ए को उपाधि जितेका थिए भने एक सिजन उपविजेता बनेका थिए। त्यस्तै एक सिजन कोपा ब्राजिल र 2011मा कोपा लिबर्टाडोरेज पनि जितेका थिए।